सीमाको जति पनि विवाद छ, कुनै पनि विवादित सीमामा ऊ एक इन्च पछि हटेको छैन। बरु हाम्रो राति राति हाम्रो जुन छ जङ्गे पिलरलाई सारेर भित्र आएको छ, उसले हटेको छैन त। पटक पटक नेपालको व्यवस्था परिवर्तनमा उनीहरूसँग सहयोग लिएकै अवस्था छ। उनीहरूले पनि त्यो व्यवस्था सहयोग लिएको अनुसारले उनीहरूले आफ्नो प्राइज लिँदै गइराखेको छ। कोशी लियो, गण्डकी लियो, महाकाली लियो, नागरिकता लियो, विभिन्न लिइ नै रहेछ नि त उनीहरूले, होइन? अथवा तँलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउँछु, तँलाई संयुक्त राष्ट्रमा उठाउँछु भन्ने ठाउँमा हामी छ कि छैन त भन्दाखेरि छैन। किन छैन भन्नलाई भने
दर्शकवृन्द, धेरै धेरै स्वागत छ प्रदेश नम्बर 2 को निजगढबाट म सन्ताेष देउजा। दर्शकवृन्द, लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयले अहिले देश तातिरहेको छ। भारतले जसरी नेपालको विभिन्न सीमा नाका मिचिरहेको छ, अहिले यी तीन क्षेत्र विशेष रूपमा चर्चामा रहेको छ। नेपालको राज्य शक्तिले, नेपालको सरकारले पहल कदमी नथालेसम्म, सरकार नै गम्भीर नबनेसम्म यो मुद्दा भने यत्तिकै काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने उखानसँग मिल्दो जुल्दो हुँदै गइरहेको छ। दर्शकवृन्द, यो यत्तिकै साम्य हुने विषय पनि होइन, समाधान हुने विषय पनि होइन। यो विषयमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले आफ्नो धारणा पनि राखिरहनु भएको छ। र आज मैले तपाईँको माझमा राखेपका पूर्व सदस्य सचिव समेत भइसक्नुभएका, मैले यो किन जोडिरहेको छु भने नेपाल सरकारको मातहतमा रहेको संस्थामा काम गरिसक्नुभएका व्यक्ति र त्यस्तै वरिष्ठ चलचित्रकर्मी युवराज लामा, आज म उहाँसँग योसँग सम्बन्धित वस्तुपर केही यथार्थ तार्किक कुराहरू तपाईँलाई मैले राख्ने जमर्को गर्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
लिपुलेख, कालापानी र लिम्पियाधुरा यी तीन विषय, यी तीन क्षेत्र चाहिँ अहिले नेपालको राष्ट्रिय राजनीतिमा नेपाली जनताको माझमा निकै एउटा तातो र टटकारो विषय बनिरहेको छ, होइन? यो कसरी समाधान हुन्छ?
अब यो दक्षिण एसियामा सीमा विवादहरू धेरैवटा देशमा छ। त्यो पनि विशेष त भारतसँग बेसी छ। पाकिस्तान र भारत दुईचोटि वार भइसकेको र अहिले पनि पटक पटकमा वार भइरहन्छ। चाइना र भारतको बिचमा पनि वार भइसकेको, टाइम टाइममा भनौँ न सीमामा पौठे जोरी खेलेको हामीले भिडियोहरू देखेकै छौँ। बङ्गलादेश र भारतको बिचमा पनि सीमामा समस्याहरू छ। हामी कहाँ भारत र नेपालको बिचमा सीमा मिचिएको समस्या त थियो है, अगाडिदेखि नै थियो। तथापि के हो भन्दाखेरि समाधान कुनै न कुनै कालखण्डमा गएर समाधान गरौँला, डिप्लोमेटिक तरिकाले, अब राजनैतिक र कूटनैतिक तरिकाले यसको समाधान हुन्छ भन्ने विषय पटक पटक उठिराखेको हो। अहिले तत्काल उठेको विषय चाहिँ जुन लिम्पियाधुरा र कालापानी को जुन विषय उठिलिपुलेको जुन विषय उठिराखेको छ, यो विषयलाई सरकारले आफ्नो तरिकाले इनिसिएसन लिने जुन प्रक्रियाको थालनी भएको छ, होइन? पब्लिक स्तरमा एकदमै आक्रोश व्यक्त भएको छ। पब्लिक स्तरमा, जनस्तरमा यति धेरै आक्रोश व्यक्त भएको छ कि
आक्रोश चाहिँ किन व्यक्त भइरहेको छ?
विशेष आक्रोश व्यक्त हुनको दुईटा कारणहरू छन्। एउटा कारण के हो भन्नाले, मूलभूत कारण के हो भन्दाखेरि नेपालीहरूले गोर्खा सेनामा रहेर भारतको प्रोटेक्सनको लागि, भारतलाई बचाउनको लागि, भारतको भूमि बचाउनको लागि, भारतीयहरूलाई बचाउनको लागि नेपालीहरूले पाकिस्तानसँग युद्ध गरे, चाइनासँग युद्ध गरे, जापानसँग जुन दोस्रो विश्वयुद्धमा जापानसँग युद्ध गरे, त्यो देशले आज हाम्रो भूमि मिचेपछि के हो भन्दाखेरि एकदमै धेरै आक्रोश हुनको यो मूलभूत रूपमा कारण एउटा। अर्को चाहिँ केही समय यतादेखि भारतले देखाएको एक किसिमको बलमिचाइ अथवा एक किसिमको हेपा प्रवृत्ति जुन छ त्यो प्रवृत्तिको विरुद्धमा पनि मान्छेहरू अथवा आम नेपाली जनताहरू अर्कै आक्रोशित भएको छ। अर्को आक्रोश हुन कारणले पनि के हो भन्दा भारतले समय समयमा कुनै न कुनै कालखण्डमा नेपाललाई राजनीतिक हिसाबले पुरै हस्तक्षेप गर्ने, त्यो पुरै सर्वाङ्गो नाङ्गो नाच नाच्ने एउटा पाटो। अर्को चाहिँ समय समयमा के हो भन्नलाई भने नाकाबन्दी गरेर नेपाली जनतालाई दुःख दिइराखेको कारणले।
तपाईँलाई यहाँ रोकेँ, चीनका राष्ट्रपतिको नेपाल भ्रमण लगत्तै यत्रो ठुलो भूकम्प ल्याइदियो भारतले।
यो एउटा कस्तो छ भन्दा दुईटा साँडेको बिचमा एउटा बाछो मिचेको जस्तो अवस्था छ। एउटा सन्देश जुन नेपालले सी जिनपिङ चीनका राष्ट्रपति आउँदाखेरि जुन प्रकारका भव्यताका साथ एउटा सन्देशमूलक विश्व राजनीतिमा, विश्व दक्षिण एसियामा मात्र नभएर विश्व राजनीतिमा एउटा सन्देश जुन सम्प्रेषण गर्यो, स्वागतदेखि विभिन्न सम्प्रेषण गर्यो। यद्यपि नेपालले भारतीय प्रधानमन्त्री को आगमनमा पनि हामीले त्यत्तिकै त्यही रूपमा त्यत्तिकै हर्षोल्लासका साथमा हामीले स्वागत गर्न जुन हामीले उहाँ अतिथि सत्कार गर्न पाएका थियौँ। तर त्यो एक किसिमको जुन सन्देश सम्प्रेषण भयो, त्यो सन्देशको लगत्तै जुन एउटा राजनीतिक नक्सा उहाँले बाहिर पठाए, त्यो भनेको हामी कुनै न कुनै रूपमा असन्तुष्टि छ है। तिमीहरूको लिनिङ, तिम्रो देशको लिनिङ जुन प्रकारले लिनिङ भइराखेको छ, यसबाट हामीलाई सुरक्षामा पनि खतरा छ, यसबाट हामीलाई कूटनीतिक रूपमा पनि, राजनीतिक रूपमा पनि, व्यापारिक रूपमा पनि कुनै न कुनै ठाउँमा हाम्रो असन्तुष्टि छ।
भनेको नेपाल अलिकति चीनसँग नजिक हुन साथ भारतलाई एक खालको चिन्ता, एउटा जेलेसीपना आइहाल्ने।
एङ्गल पनि हो। भारतको सबै पङ्क्तिमा म भने आम नागरिकमा, आम पब्लिकमा त्यो छैन, तर भारतको जुन विदेश मन्त्रालय जसले नेपाल हेर्छ, नेपाल हेर्ने जुन उसको विश्वभरि हेर्ने जुन उसको जुन एजेन्सी छ, इन्टरनेसनल एजेन्सी जो हेर्ने र लगायतको विभिन्न एजेन्सी छ, त्यो एजेन्सी नेपालप्रति अलिक सङ्कीर्णै छ, अगाडिदेखि नै अलिक सङ्कीर्ण छ। उनीहरूको सङ्कीर्णताको कारण के देखिन्छ भन्दा हामी ठुलो छौँ, हामी माथि तिमीहरू डिपेन्डेन्ट छौँ, तिमीहरू लाइन लक छ, त्यो लाइन लक भएको कारणले तिमीहरू हामी माथि डिपेन्डेन्ट छ। 1950 को सन्धिदेखि लगायतका विभिन्न सन्धिमा हामीले प्रायोरिटी पाउनुपर्छ भन्ने एक किसिमको बुझाइ त्यहाँनिर उनीहरूको देखिन्छ। त्यो बुझाइको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा हेपा प्रवृत्तिहरू रिफ्लेक्ट समय समयमा भइरहेछ, होइन? अहिले पनि यो भयो। यो चाहिँ के हो भन्दा डाइरेक्ट थ्रेटै हो। यो चाहिँ यो के डाइरेक्ट थ्रेट भने यदि तिमीहरूले हामीले भनेको जस्तो गर्दैनौँ भने there is so many other issue जहाँ हामीले यो यस्तो गर्न सक्छौँ, होइन? लिपुलेख कालापानी र लिम्पियाधुरा जस्तै हामी अन्य पनि इस्युमा जान सक्छौँ भन्ने चाहिँ अहिले नेपालमा रहेका शासकवर्गलाई, सरकारलाई एक किसिमको इन्डाइरेक्ट डिप्लोमेटिक म्यासेज भन्छ नि, यो डिप्लोमेटिक म्यासेजै हो।
सो अब अन्तर्राष्ट्रिय अदालतहरूमा चाहिँ केस गर्न सक्ने, मुद्दा गर्न सक्ने अवस्था त्यो हैसियतमा नेपाल छ कि छैन?
यसका दुईटा पाटो, एउटा अन्तर्राष्ट्रिय, एउटा चाहिँ कुरा के हो भन्दाखेरि कूटनीतिक रूपमा समस्याको समाधान गर्ने, ऐतिहासिक दस्तावेजलाई प्रस्तुत गरेर कूटनीतिक रूपमा समाधान गर्ने, त्यसमा भारत र नेपाल दुईटै साइडमा बराबरीको हैसियतमा अनि समदुरीमा भनौँ न समकक्षीको रूपमा वार्ता गरेर समाधान गर्ने एउटा पाटो। अर्को पाटो भने संयुक्त राष्ट्रसङ्घमा यसलाई अन्तर्राष्ट्रिय रूपमा यसलाई उठाउने, संयुक्त राष्ट्रसङ्घमा होस् अथवा अन्तर्राष्ट्रिय अदालतमा यसलाई लाने कुरा छ। तर मलाई के लाग्छ भन्दा नेपालका अहिले वर्तमान शासक जो शासन सत्तामा हुनुहुन्छ उहाँहरूमा त्यति दम छ जस्तो लाग्दैन मलाई।
किन छैन?
धेरै कारणले, धेरै कूटनीतिक कारण, धेरै राजनीतिक कारण
किन छैन? अहिलेको अवस्थामा दुई तिहाईको सरकार नेपालको इतिहासकै सबभन्दा शक्तिशाली सरकार भएको बेलामा, यो एउटा शासन व्यवस्था भएको बेलामा, शासन शक्ति भएको बेलामा किन सक्दैन?
सक्नुपर्ने हो तर सक्दैन, उहाँले गर्नुहुन्न। सक्नुपर्ने हो तर उहाँले गर्नु धेरै कारणले।
के कारणले गर्नु?
किन धेरै कारणले हो भन्दाखेरि भारतीय राज्य सत्ताको प्रभाव र दबाब नेपालको शासन सत्तामा 2007 सालदेखि निरन्तर रूपले रहिरहेको अवस्था हो। मात्र राजा महेन्द्रको केही कालखण्डमा मात्र त्यो दबाब र प्रभाव त्यो बेलामा पनि के जस्तो भने विश्व ग्लोबल रूपमा विभाजन थियो।
पूर्व र पश्चिम थियो, जस्तो भनौँ न सोसलिस्ट कम्युनिस्ट ब्लक र वेस्टर्न डेमोक्रेटिक ब्लक थियो। त्यो बेलामा राजा महेन्द्रले कूटनीतिक रूपमा जुन प्रकारका गेम खेले त्यसका कारणले मात्र भारतीय दबाब त्यो बेलामा कम थियो। अन्यथा कुनै न कुनै रूपमा भारतीय शासक वर्गको, भारतीय राज्य सत्ताको नेपालमा, नेपालको शासन सत्ता राज्य सत्तामा कुनै न कुनै रूपमा निरन्तर दबाब र प्रभाव पारिराखेको कारणले गर्दाखेरि मलाई लाग्दैन,
भने जस्तो भारतमा अहिले मोदी सरकार त्यहाँको पनि शक्तिशाली सरकार हो होइन, अहिलेको केपी ओलीको सरकार दुई तिहाई को अहिलेसम्मकै सबैभन्दा शक्तिशाली सरकार होइन। यो अवस्थामा यो कूटनीतिक तवरले किन समाधान हुँदैन?
मलाई लाग्दैन। हेर्नुहोस् किन लाग्दैन भन्नु होला भने
भनेको यो अहिलेको ओली सरकारमा तपाईँको त्यति दम छैन,
मलाई लाग्दैन। मलाई होइन ओली सरकार हो कुनै पनि सरकार अहिलेकै कुनै पनि सरकारले त्यो गर्न सक्ला जस्तो मलाई लाग्दैन। फर इक्जाम्पल के हो भन्दाखेरि यो जुन इस्यु आइसकेपछि उहाँहरूले अहिलेसम्म राजदूतलाई बोलाएर यो के हो भनेर उहाँले सोधिसकेको अवस्था
भेटघाट त बन्द गरिदिनु पर्ने भयो,
होइन। त्यो त भेटघाट बन्द त्यो त होइन नि। कुनै पनि समस्याको समाधान तपाईँले भेटघाट बन्द गरेर समस्याको समाधान हो, कूटनीतिक पहल गर्ने हो कि भेटघाटै बन्द गर्ने हो, त्यो नै गलत हो नि। फर्स्ट स्टेपै यदि मलाई लाग्दैन उहाँले भेटघाट बन्द गर्नुभयो, तर यदि त्यो गर्नुभएको रहेछ भने यो रङ मुभ भन्छु कि के हो भन्दाखेरि कुनै पनि देशका कूटनीतिक समाधानको फर्स्ट स्टेप भनेका त एम्बेसडर लेभलमा फर्स्ट स्टेप हुने हो, त्यसपछि प्रोटोकली जाने सचिव स्तरमा जाने होला, त्यसपछिबाट के भन्छ परराष्ट्र मन्त्री स्तरमा जाने हो, त्यसपछि गएर प्रधान प्राइम मिनिस्टर स्तरमा समस्याको समाधान खोज्नु पर्ने हो। त्यसले गर्दा मलाई के लाग्दैन, अहिले मलाई लाग्दैन। हेर्नुहोस् त होला यतिखेर भन्दै गर्दाखेरि कम्युनिस्ट सरकारका आफ्नै सरकारको विरोधमा यसले बोल्यो भन्ने लाग्न सक्दछ। मैले भोट हालेका, म संलग्न रहेको पार्टीको सरकार हुँदाहुँदै पनि के हो भन्दा तपाईँले यदि हिस्ट्री हेर्नुभयो भने के देखिन्छ भन्नु होला भने समय समयमा दङ्गाउन घुर्काउनका लागि यस्ता विषयहरू उठान गर्ने, तर सत्तामा आउने बित्तिकै ती विषयहरूलाई गौण राखेर अन्य विषयमा प्रवेश गर्ने, अन्य विषयले छोप्ने जुन प्रवृत्ति र प्रकृति हाम्रो शासक वर्गमा छ, मलाई के लाग्छ भन्दाखेरि यो इस्यु जुन अहिले इस्यु उठेको छ, यो इस्यु समाधान गर्न तत्काल अहिलेको सरकारले जुन डिरेक्सनमा गर्न चाहेको छ, मलाई लाग्दैन यो समस्या समाधान होला।
त्यो ल्याकत छैन यो सरकार।
त्यो ल्याकत भन्दा पनि गर्दाखेरि त हुन सक्दछ,
भनेपछि के हामीले अब लिम्पियाधुरा, लिपुलेख, कालापानी हामी छोड्नुपर्ने हो?
छोड्नु पर्ने होइन। हाम्रो दाबी निरन्तर रहिरहन्छ। कुरा के हो भन्दा यो त्रिपक्षीय दाबी रहन्छ त्यहाँनिर, त्रिपक्षीय कुरा रहिरहन्छ त्यहाँ, भारत, चीन र नेपालको निरन्तर रूपले रहिरहन्छ। हाम्रो प्रेसर निरन्तर रहनु पर्छ। एउटा इक्जाम्पलको लागि भारतले आजसम्म कब्जा गरेका कुन चाहिँ भूमि, कुन एक इन्च भूमिबाट भारत पछि हटेको, सीमाको जति पनि विवाद छ, कुनै पनि विवादित सीमामा ऊ एक इन्च पछि हटेको छैन। बरु हाम्रो राति राति हाम्रो जुन छ जङ्गे पिलरलाई सारेर भित्र आएको छ, उसले हटेको छैन त। त्यो हामीसँग मात्र होइन त, उनीहरू पाकिस्तानसँग पनि छैन, बङ्गलादेशसँग पनि, अरू देशसँग पनि छैन, उसको इतिहासै छैन त। चाइनासँग मात्र उनीहरूको, चाइनासँग मात्र हो उनीहरूले विवादमा, चाइनासँग मात्र अलिकति के हो भन्नु होला भने अलिकति सजग हुनुहुन्छ, तर अन्यमा त छैन त, इतिहासै छैन। जब इतिहासै नभएको हो
अहिले पब्लिक लेभलबाट जुन प्रकारको आवाज उठेको छ यो केही समय उठ्छ, त्यसपछि सेलाउँछ।
अनि यो विवाद रहिरहन्छ। यो किन विवाद रहिरहन्छ भन्दा भारतको प्रवृत्ति र प्रकृति र भारतले नेपाल, भारतको शासकहरूले भारतीय जुन अन्तर्राष्ट्रिय जुन उनीहरूले भनौँ न फरेन मिनिस्ट्रीले जुन विभिन्न देशलाई हेर्ने दृष्टिकोण, उनीहरूको वैचारिक दृष्टिकोण जे देखिन्छ अहिले जो अभ्यास गरिरहेछ त्यो अभ्यासमा के देखिन्छ उनीहरू भने उनीहरू त्यस्तो प्रकारका पछि हट्ने प्रकारका देखिँदैन।
भनेको गुमेको भूमि हामीले फिर्ता पाउने यो जुन अवसर भनेर चाहिँ भनिएको छ नि, यो अवसरको सदुपयोग गर्नको लागि अहिलेको नेपाल सरकारले सक्छ कि सक्दैन?
पहल गर्ने हो, मलाई लाग्छ कि पहल गर्ने हो। जुन प्रकारले टेबलमा बस्दा पहल हुन्छ त्यो पहलले भारत मान्नेवाला छैन।
भनेको
जस्तो यसो गर्नुहोस्, तपाईँले गरिदिनु पर्यो भनेर पहल गर्ने हो, यो गरिदिनु पर्यो भन्दाखेरि हो जाएगा, करेंगे, सच सोचेंगे, विचार गरौँ होइन, वार्ता गरौँ भन्ने लेभलमा हुन्छ। त्यो लेभलले उनीहरूले छोड्ने म देख्दिनँ। यो विवाद हामीले भन्दै जाने, ऊ बस्दै जाने, हामीले भन्दै जाने, ऊ बस्दै जाने र प्लस चाइना र उनीहरूको बिचमा जुन सम्झौता त्यसै आधारमा जुन सम्झौता पनि गर्यो, हामीलाई बाइपास गरेर सम्झौता पनि गरेको छ। त्यो सम्झौतामा पनि उनीहरूले केही अहिलेसम्म केही प्रतिक्रिया दिएको छैन। अहिले पनि उनीहरूको प्रतिक्रिया के आयो? केही प्रतिक्रिया आएको छैन। प्रतिक्रिया उनीहरू कराउँदै बस्छ।
उनीहरू चाहिँ मिचेरै अगाडि बढ्ने
होइन, यो त देखिएछ त, यो भारतले त अहिले गरिराखेको अवस्था त हो त।
जस्तो अहिले सोसियल मिडियामा खास गरी कमेन्टहरू आउँछ, अहिलेको नेपाल सरकारले पहल गर्न सकेन, नेपाल सरकार कमजोर भयो भएन भनेर तपाईँको चाहिँ पब्लिकबाट निकै गुनासो आइरहेका छन्। पब्लिकको आक्रोश पनि त्यो छ सरकारप्रति, होइन? यो के हो खासमा पब्लिकले गरेको यो आक्रोश जुन गुनासो, यसमा सत्यता छ?
होइन, पब्लिकले गरेको त एकदम सत्य छ त। पब्लिकलाई के भयो भन्दा त नेपालको भूभाग यस्तो भयो भनेपछि पब्लिक त उम्ल्यो त। आज पब्लिकले छोड्यो भने पब्लिक त जे पनि गर्न सक्छ। तर कुरा के हो, विषय के हो भन्दा विषय सेन्सिटिभ इस्यु छ, विषय हामी छिमेकीसँग छ, छिमेकीसँगको 6000 7000 वर्ष पुरानो भौगोलिक, धार्मिक, ऐतिहासिक रिलेसन हामीसँग छ। पटक पटक नेपालको व्यवस्था परिवर्तनमा उनीहरूसँग सहयोग लिएकै अवस्था छ। उनीहरूले पनि त्यो व्यवस्था सहयोग लिएको अनुसारले उनीहरूले आफ्नो प्राइज लिँदै गइराखेको छ। कोशी लियो, गण्डकी लियो, महाकाली लियो, नागरिकता लियो, विभिन्न लिइ नै रहेछ नि त उनीहरूले, होइन, विभिन्न प्रकारले लिइ नै रहेछ त। यसमा के हो भन्दा गम्भीरतापूर्वक नेपालमा नेपालको फरेन पोलिसीभित्र भनौँ धेरै कुराहरू सरकारले धेरै कुराहरू, मलाई के लाग्छ भन्दा धेरै कुराहरू धेरै विषयमा आधारहरूलाई कमजोर बनाउँदै लगिराखेको जस्तो मलाई लाग्छ। के हो भन्दाखेरि यो कुनै पनि विषय आउनुभन्दा अगाडि यसका तयारी, आइसकेपछिका इमिडिएटली लिनुपर्ने स्टेपहरू देखिँदैन। तपाईँले अहिले पनि हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि जेनरली सर्वदलीय सरकार अथवा सर्वदल सबै दललाई बोलाएर सरकार प्राइम मिनिस्टरले सबै दललाई बोलाएर के गर्ने भन्दाखेरि एकमत के भयो भन्दा त्यो नगर्ने भन्ने त हुँदैन नि। एकमत के हो भने यसको विषयमा उ गर्नुपर्छ भन्ने भयो कुटनीतिक पहल। अब गर्ने कुटनीतिक पहल भनेको टेबलमा बस्ने हो। टेबलमा बसेपछि यो तपाईँले तैँले यो गर्नु भएन भन्ने हो, उसले के भन्ने हो भन्दा होइन यो त अगाडिबाट चलिराखेको भन्ने हो, हाम्रो उपस्थिति त्यहाँ रहिरहेछ, या हाम्रो सुरक्षाको हिसाबले पनि त्यो हाम्रो हो भनेर दुईतर्फा रूपमा त्यो टेबलमा विवाद हुने कुरा हो, तत्काल हो। यसमा नेपाल र भारतको जुन सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ, नेपालीहरूले हाम्रो भूमिमा हाम्रो देशलाई रक्षा गर्नको लागि रगत बगाएको छ, होइन, नेपाल र हाम्रो यस्तो छ, धार्मिक सम्बन्ध, राजनीतिक सम्बन्ध, भौगोलिक सम्बन्ध सबै छ र यसमा नेपालले गर्नु हुँदैन भन्ने चेत भएको भए त यो घटना हुँदै हुँदैन थियो। त्यस कारणले के हो भन्दा प्रवृत्ति रूपमा अहिले देखा परेका भारतीय शासकहरूको भित्र देखा परेका जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दाखेरि यो सहज रूपमा हल हुने देखिन्छ।
केपी ओलीले सिधै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन सम्पर्क गरेर यो विषयमा चाहिँ अलिक गम्भीर भएर कुराकानी गर्न पर्यो पनि त भन्न सक्छन्।
होइन, गम्भीरतापूर्वक प्राइम मिनिस्टर त आवाज उठाउन सक्छ, कुरा त विषय गर्ने हो नि त। मैले प्रवृत्तिको कुरा हो, तपाईँले कुन लेभलमा गर्ने, किन जुन अवस्था, जुन पोलिटिकल सिस्टम जसरी हामी अहिले हाम्रो समाज हाम्रो राजनीति अगाडि बढ्दै गर्दाखेरि आइज ल म त नभए तैँले यो गरेन भने म यो गर्छु भन्ने ठाउँमा हामी छ कि छैन। हामी लगेर ट्याङ्क राख्नु, ट्याङ्क लगेर जाने, ल तँसँग लड्छु अथवा तँलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउँछु, तँलाई संयुक्त राष्ट्रमा उठाउँछु भन्ने ठाउँमा हामी छ कि छैन त भन्दाखेरि छैन। किन छैन भन्नलाई भने केही केही शीर्ष नेताहरूले भनिसक्नुभएको छ यसलाई त उठान गर्नु हुँदैन, कुटनीतिक रूपमा जानुपर्छ भने चाहिँ एक स्टेप ब्याक भइसक्यो त, एक स्टेप ब्याक भइसक्यो त। एक स्टेप ब्याक किन भयो भन्दाखेरि ठिकै छ, सफ्टली उठाउने भयो, सफ्टली उठाउनु पर्ने कुरा त सफ्टली उसले गरिदिएको कुरा नै हो यो त, होइन, कुरा यो हो। त्यस कारणले गर्दा के हो भन्दाखेरि यो विषयमा जति गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने थियो, जति स्पिडका साथमा यसलाई अगाडि क्यारी अन गर्नुपर्ने थियो, यो स्पिडका साथमा अगाडि बढेको छैन। यो कस्तो हो भन्नलाई भने हामीले भन्दै जाने, उसले गरिरहने र विवादलाई थाँती राखी जाने, हो जाएगा कर देंगे, समय आएपछि गरौँला भनेर यो विवाद निरन्तर राख्ने जस्तो देखिन्छ। र हाम्रो पनि नेतृत्व के हो भन्दाखेरि यी इस्युहरूलाई समय समयमा अगाडि, यो इस्यु त अहिले भएको होइन, अहिले नक्सा नै बाहिर निकालेको, उनको उपस्थिति त पहिल्यै थियो त।
यो इस्युलाई गम्भीरतापूर्वक हल गर्नुपर्छ भनेर अलिकति त्यस्तै प्रकारका भाषागत रूपमा नदबिकन उठाउन सक्छ जस्तो मलाई लाग्दैन, उठाएको जस्तो मलाई लाग्दैन। पोलिटिकल रूपमा कराउन, चिच्याउन, नेपाली जनतालाई यो गर्नलाई अलिकति दबाब दिने कुरा एउटा होला, तर मलाई लाग्दैन त्यो इस्यु सल्भ गर्न सक्छ जस्तो मलाई लाग्दैन। प्रयास गर्ने हो, किनभने यो सक्न र नसक्नु सबैभन्दा दोष चाहिँ भारतकै हो। भित्र आएको पो उसको प्रवृत्ति अहिले यस्तो छ होइन, उसले पटक पटक हामीलाई दबाएको छ, पटक पटक उसले हेपेको छ, पटक पटक नेपालीलाई दुखाएको छ भनेपछि यी त निरन्तर रहिरहने कुरा भयो। त्यसका विकल्पहरू के हो भन्दाखेरि जबसम्म आर्थिक रूपले सम्पन्न देश हुँदैन, जबसम्म कूटनीतिक रूपले सम्पन्न हुँदैन, जबसम्म भारतलाई नेपालले पनि अन्तर्राष्ट्रिय उसमा उठाउन सक्छ यो कुरालाई, नेपालले पनि यो अन्य देशहरूसँग यो कुरालाई छलफलमा बस चलाउन सक्छ भन्ने सन्देश नदिएसम्म त उसले के भने हो जाएगा, भइहाल्छ नि, भाइ भाइ नेपाली दाई, हामी दाई, ऊ भाइ, उसले उसको कुरै के हुन्छ भन्दाखेरि ऊ दाई अलरेडी दाई, दाईको कुरा त भाइले मान्नु पर्यो नि, स्ट्याटस त्यो हो नि त। एउटा सहकार्य सहअस्तित्वको हिसाबले अगाडि बढौँ भन्नुभन्दा पनि ऊ के भन्छ भन्दा दाजुभाइ भन्नु पर्यो। दाजुभाइ भनेपछि के हो त? दाई ऊ हो नि त, नेपाली तिमी दाई हामी भाइ भन्ने त होइन नि त, होइन? मनोविज्ञानै त्यस्तो छ, मनोविज्ञान त्यो कुरालाई हामीले स्वीकारिराखेको अवस्था जस्तो देखिन्छ। त्यसले गर्दा यो विवाद समाधान हुनलाई it will take, number one, it will take time. यसको लागि एकदम निरन्तर रूपले लागि पर्नुपर्छ, यसको लागि विभिन्न च्यानल प्रयोग गर्न सक्नुपर्दछ। यी सबै चिज भयो, इन्डिया कन्भिन्स भयो भने त 2 मिनटको कुरा हो नि त।
एउटा मैले फरक विषय तपाईँलाई सोध्न चाहन्छु। यही इस्युलाई लिँदै गर्दाखेरि तपाईँको चाहिँ एउटा कुनै शक्तिले, कुनै एउटा समूहले चाहिँ नेपालमा भारतीय सिनेमाहरू चाहिँ चल्न नदिने र रेडियो टेलिभिजनमा पनि तपाईँको चाहिँ भारतीय गीतहरू चाहिँ नबजाउनको लागि खबरदारी पनि गरेको पाइयो। यो चाहिँ कतिको सन्दर्भ?
यो मलाई के लाग्छ भन्नलाई हेर्नुहोस्, भारतीय तपाईँले केही कुरामा ब्यान गरेर क्षणिकको पपुलारिटीको लागि तपाईँले ब्यान गर्न सक्नुहुन्छ, तपाईँले आकाश त ब्यान गर्न सक्नुहुन्न नि त। सिनेमा तपाईँले ब्यान गर्न सक्नुहुन्छ, तर आकाशबाट आएको त तपाईँले ब्यान गर्न सक्नुहुन्छ, तपाईँले नुन ब्यान गर्न सक्नुहुन्छ, तपाईँले तेल ब्यान गर्न सक्नुहुन्छ, तपाईँले कुनै पनि सक्नुहुन्छ। त्यो एकछिन क्षणिकमा आएर ल यसो गरौँ भनेर इमोसनल कुरा भए, तर यो चाहिँ सल्युसनको कुरा होइन, यो सल्युसनको कुरा होइन, यसबाट सल्युसन निस्किँदैन। यसबाट कुनै कुरा चिज अप्रत्यक्ष रूपमा पोलिटिकलाइज गरौँ भनेर यो गर्यो नेपालले भनेर भन्ने कुरा चाहिँ हुन सक्दछ, तर यो प्रक्रिया
दबाब त हो त।
कति छेउमा दबाब तपाईँको 100वटा चिज तपाईँको आइरहेछ भने पनि दुईवटा चिज ब्यान्ड भएर what it makes difference. मानौ फर इक्जाम्पल एउटा कुरा मैले भारतीय चलचित्रको कुरा गरौँ, भारतीय चलचित्रको लागि नेपालको मार्केट कति हो भन्दाखेरि 0 point some fraction हो। भनेपछि आर्थिक रूपले उसलाई केही पनि हुँदैन, नैतिक रूपले जुन प्रकारको सामाजिक सञ्जालमा अहिले पुरै उम्लिसकेको छ त्योभन्दा ठुलो दबाब त के हुन सक्दछ त? अहिले त पर्याप्त मात्रामा दबाब पुगिसकेको अवस्था छ, तर त्यो दबाबको प्रभाव भयो कि भएन? त्यो दबाब अन्तर्गत भारतीय शासकहरूको चेतमा ओहो नेपाललाई यस्तो गर्नु हुँदैन थियो यार, नेपालीहरूले हाम्रो लागि लडेको थियो, नेपालीहरू हाम्रो सम्बन्ध यस्तो छ, धार्मिक सम्बन्ध छ, विश्वनाथ र के अरे पशुपतिको सम्बन्ध छ, लुम्बिनी र गायाको सम्बन्ध छ, जनकपुर र अयोध्याको सम्बन्ध छ, होइन? हजारौँ वर्षदेखि होइन जम्बुद्वीप भारतखण्ड भनिसकेपछि गङ्गे सभ्यता र ब्रह्मपुत्रको सभ्यताको साथमा नेपालको यस्तो सम्बन्ध छ, भौगोलिक रूपमा यो छ भनेर सबै कुराको चेत उसमा यदि छिरेन भन्यो भने के हुन्छ भन्दाखेरि यो किचकिचा खालको छिमेकी हुन्छ नि, होइन, योभन्दा पनि नाइ त्योभन्दा पनि नाइ भन्ने किचकिचा खालको छिमेकी हुन्छ नि। त्यो प्रवृत्तिमा अहिले हामीले सन्देश पठाउन सकेको, सरकारले पठाउन सकेको, पब्लिकले सकेको सकेन भन्ने कुरा चाहिँ मूल कुरा हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।